वर्ष 2083-84 को बजेट वक्तव्य यहाँ सबैको हात हातमा पुग्यो भन्ने मैले अनुमान लिएको छु। सबैको हात हातमा पुर्याइयोस्। सभाका श्रद्धेय अध्यक्ष नगर प्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, अन्य उपस्थित महानुभावहरू, ज्वजलपा, अभिवादन, नमस्कार। ललितपुर महानगरपालिकाको यस सम्मानित नवौं नगरसभाको बैठकमा उपप्रमुखको हैसियतले आगामी आर्थिक वर्षको 2083-84 को बजेट प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। यस अवसरमा सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। देश र जनताको सर्वोपरि हित एवं लोकतन्त्र, सङ्घीय गणतन्त्र, सामाजिक न्याय तथा सुशासनको स्थापनाका लागि विभिन्न राजनीतिक, सामाजिक र नागरिक आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू तथा हालैका जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका युवा शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको त्याग, समर्पण र योगदानलाई उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। साथै ललितपुर नगरीको गौरवशाली कला, संस्कृति, सभ्यता तथा अमूल्य सम्पदाको संरक्षण र सम्वर्धन गर्दै विकास तथा समृद्धिको यात्रामा महत्त्वपूर्ण योगदान पुर्याई यस नगर तथा समग्र राष्ट्रको श्रीवृद्धिमा अग्रणी भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण अग्रज ललितपुरवासीहरूप्रति हार्दिक नमन, सम्मान तथा कृतज्ञता व्यक्त गर्दछु। वर्तमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा देखिएका आर्थिक चुनौती, भूराजनीतिक परिवर्तन, प्रविधिगत रूपान्तरण तथा सामाजिक अपेक्षाहरूका बीच नागरिकको सुशासन, दिगो विकास, समृद्धि र छिटो छरितो सेवा प्रवाहप्रतिको आकांक्षा थप प्रबल बन्दै गएको सन्दर्भमा लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन, उत्तरदायी शासन प्रणाली र समावेशी र दिगो विकासप्रति हाम्रो प्रतिबद्धता पुनः व्यक्त गर्न चाहन्छु। सीमित स्रोत साधन एवं विद्यमान आर्थिक चुनौतीका बीच नगरवासीहरूको बढ्दो अपेक्षा र बहुआयामिक आवश्यकताहरूलाई अधिकतम सम्बोधन गर्ने उद्देश्यका साथ उपलब्ध स्रोत साधनहरूको कुशल एवं अधिकतम परिचालनमा विशेष जोड दिएको बेहोरा म यस गरिमामय सभा समक्ष राख्न चाहन्छु। जनताका आवश्यकता र चाहना मागहरू व्यापक भए पनि यो अलिक मिलेन है, तपाईँ एकछिन मिलाइदिनु न, यो सबै झर्न लाग्यो क्या। बजेट तथा राजस्वको सीमिततालाई मध्यनजर गर्दै नीतिमा समेटिएका विषय तथा क्षेत्रहरूलाई सकेसम्म सम्बोधन गर्ने गरी सूचना प्रविधिको अधिकतम उपयोग मार्फत सेवा प्रवाह, सुशासन र विकास व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यलाई प्राथमिकतामा राखिएको छ। हाम्रा नगरवासी स्वाभिमानी, आत्मनिर्भर, आफ्नै श्रममा विश्वास गर्नुहुन्छ। स्थानीय सरकारप्रति जनगुनासो भन्दा पनि विकास, सम्पदा तथा संस्कृति संरक्षण र सुशासन कायम होस् भन्ने कुरामा निरन्तर चासो र ध्यानाकर्षण गराइरहनुहुने नगरवासीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैले नगरवासीको समस्या र आवश्यकतालाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको छ। सकारात्मक सोचका साथ राम्रा काम र असल अभ्यासहरूको निरन्तरता कायम गर्दै सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका वर्ग, समुदाय, क्षेत्रलाई विकासको मूलधारमा समेट्ने गरी यस बजेटले नगरवासी र महानगर बीचको विश्वास, सम्बन्ध र सामीप्यतालाई अझ प्रगाढ बनाउनेछ भन्ने अपेक्षा गरेको छु। साथै महानगरपालिकाको नीति तथा कार्यक्रम तर्जुमाको क्रममा तथा यस अघि समेत महानगरको विकास र समृद्धिको अभियानमा सुझाव, साथ, सहयोग गर्नुहुने सम्पूर्ण महानगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरसभा सदस्यज्यूहरू, अब म यस महानगरपालिकाको चालु आर्थिक वर्षको विनियोजित बजेट र ज्येष्ठ मसान्तसम्मको खर्च तथा समग्र वित्तीय अवस्थाको बारेमा बुँदागत रूपमा संक्षिप्त चर्चा गर्न चाहन्छु। साथै भौतिक प्रगतिका सम्बन्धमा यसअघि यसै नगर सभामा पेश भएको नीति तथा कार्यक्रममा उल्लेख भइसकेको बेहोरा स्मरण गराउन चाहन्छु। चालु आर्थिक वर्षका लागि प्रस्तुत भएको बजेटमा कुल खर्च रु 7 अर्ब 47 करोड 41 लाख 47 हजार रहेको र सोमध्ये चालु खर्चतर्फ रु 2 अर्ब 96 करोड 64 लाख 18 हजार र पुँजीगत खर्चतर्फ रु 4 अर्ब 50 करोड 77 लाख 29 हजार विनियोजन भएको थियो। 2083 ज्येष्ठ मसान्तसम्मको कुल खर्च रु 3 अर्ब 43 करोड 76 लाख 91 हजार अर्थात् 51.2% भएको देखिन्छ, जसमध्ये प्रशासनतर्फ रु 1 अर्ब 59 करोड 16 लाख 22 हजार समेत गरी चालुतर्फ जम्मा 72% खर्च भएको देखिन्छ भने पुँजीगततर्फ रु 1 अर्ब 84 करोड 60 लाख 68 हजार अर्थात् 41% रहेको देखिन्छ। असार मसान्तसम्म पुँजीगत खर्च करिब 65% पुग्ने संशोधित अनुमानित गरिएको छ। नगरसभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्षको बजेट प्रस्तुत विवरण प्रस्तुत गर्ने सन्दर्भमा अवलम्बन गरिएका मूलभूत मार्गदर्शन, बजेटको लक्ष्य, उद्देश्य, प्राथमिकता र बजेटको सारांश यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। महानगरपालिकाको दीर्घकालीन सोच र सो अनुसारका नीतिहरू यसअघि यसै नगरसभामा प्रस्तुत भइसकेका छन्। बजेट तर्जुमा गर्दा अवलम्बन गरिएका मूलभूत मार्गदर्शनहरू नेपालको संविधान 2072 मा रहेका स्थानीय तहका एकल तथा साझा अधिकार क्षेत्र र राज्यले निर्देशक सिद्धान्त, नीति र दायित्व। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, दिगो विकासका लक्ष्यले निर्धारण गरेका क्षेत्रगत लक्ष्यहरू तथा क्षेत्रगत नीतिहरू, त्यसैगरी 16औं योजनाका नीति, सिद्धान्त र कार्यक्रमहरू, सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त मार्गदर्शनहरू, अन्तर्राष्ट्रिय स्तरमा नेपालले गरेका प्रतिबद्धताहरू, स्थानीय तहको बजेट तर्जुमाका लागि राष्ट्रिय योजना आयोगले जारी गरेको दिग्दर्शनहरू, त्यसैगरी यस सभामा प्रस्तुत आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम, सङ्घीय सरकार र बागमती प्रदेश सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेट, ललितपुर जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसदज्यूहरू, सल्लाहकारज्यूहरू तथा सरोकारवालाहरूबाट प्राप्त भएका सुझावहरू, त्यसैगरी विगतको नीति तथा कार्यक्रम र बजेटको समीक्षा, स्रोत अनुमान तथा बजेट तर्जुमा निर्धारण समितिले निर्धारण गरेको बजेट सीमा र मार्गदर्शन, नगरवासीहरूको माग, चाहना र अपेक्षा। बजेटको मूलभूत लक्ष्य यस महानगरपालिकाले निर्धारण गरेको दीर्घकालीन सोच ललितपुर नगर स्वच्छ समुन्नत सांस्कृतिक नगर र ललितपुरको समृद्धि र सुशासनको आधार सम्पदा समृद्धि सहितको स्मार्ट सेवा र पूर्वाधार भन्ने नारालाई आधार मानी सांस्कृतिक र आर्थिक रूपले समृद्ध सहरको रूपमा विकास गर्ने मूलभूत लक्ष्य परिपूर्तिका लागि देहाय बमोजिमका उद्देश्य र प्राथमिकता निर्धारण गरी बजेट तर्जुमा गरिएको बेहोरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। उद्देश्यहरू हाम्रो मूल नारालाई आत्मसात गर्दै यस ऐतिहासिक सांस्कृतिक नगरीलाई समृद्ध र सुशासनयुक्त बनाउँदै सम्पदा, संस्कृति, दिगो पूर्वाधार, हरियाली प्रवर्धन, पर्यावरण, आत्मनिर्भर अर्थतन्त्र, गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य उपचार, सामाजिक विकास, युवा रोजगारको प्रत्याभूतिका साथ बालबालिका र अपाङ्ग मैत्री नगर बनाउनु र लैङ्गिक समानता कायम गर्नु हाम्रो मुख्य ध्येय रहेको छ। मुख्य उद्देश्यहरू बुँदागत रूपमा निम्नानुसार।
रहेका छन्। तीव्र र दिगो व्यवस्थित पूर्वाधार निर्माण सहितको समृद्ध सहर बनाउनु, नगरवासीहरूमा सुलभ गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्नु, स्थानीय उत्पादन र उत्पादकत्व वृद्धिका लागि सहजीकरण गर्नु, स्थानीय कला, संस्कृति तथा सम्पदाको समुचित संरक्षण र सम्वर्धन गर्नु, स्थानीय स्रोत साधनको संरक्षण र समुचित परिचालन तथा सार्वजनिक जग्गाको संरक्षण गर्नु, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, वातावरण संरक्षण तथा हरियाली प्रवर्धन गर्नु, सेवा प्रवाहमा प्राथमिकता, जवाफदेहिता र सुशासनको प्रत्याभूति कायम गर्नु। त्यसैगरी प्राथमिकतामा निम्न विषयहरू रहेको छ: संस्थागत सुदृढीकरण र सुशासन, दिगो पूर्वाधार तथा सहरी विकास, कला संस्कृति सम्पदा संरक्षण र सम्वर्धन, सुलभ आधारभूत स्वास्थ्य सेवा र नगरवासीको जीवन रक्षा, रोजगारमूलक एवं स्तरीय आधारभूत शिक्षा, लैङ्गिक समानता, महिला सशक्तिकरण तथा सामाजिक समावेशीकरण, वातावरण संरक्षण, स्थानीय सहकारी तथा उद्यम व्यवसायको प्रवर्धन र विकास, त्यसैगरी सम्पदा तथा सांस्कृतिक एवं धार्मिक पर्यटनको प्रवर्धन, अपाङ्गता मैत्री व्यवहार र व्यवस्था, युवा तथा खेलकुद, बाल मैत्री व्यवहार तथा व्यवस्था, विपद जोखिम न्यूनीकरण र उद्धार, उद्यमशीलता विकास मार्फत रोजगार प्रवर्धन तथा गरिबी न्यूनीकरण, निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजसँग सहकार्य, त्यसैगरी प्रविधियुक्त एवं नागरिक मैत्री जवाफदेही तथा सेवा प्रवाह, प्रत्येक घरमा स्वच्छ खानेपानी। नगरसभा सदस्यज्यूहरू, अब म यस महानगरपालिकाको आगामी वर्ष 2083-84 को लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 66 बमोजिम गठित स्रोत अनुमान तथा बजेट निर्धारण समितिले निर्धारण गरेको बजेट सीमा बमोजिम विनियोजन गरिएका क्षेत्र तथा कार्यक्रमहरूको बारेमा संक्षिप्त रूपमा प्रकाश पार्न चाहन्छु। चालु आर्थिक वर्षका लागि कुल आर्थिक बजेट रु 7 अर्ब 47 करोड 41 लाख 47 हजार रहेकोमा आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल बजेट रु 7 अर्ब 48 करोड 86 लाख 80 हजार मात्र विनियोजन गरेको छु। यो रकम चालु आर्थिक वर्षको हाराहारी मात्र रहेको छ। बजेटलाई मितव्ययी, पारदर्शी र औचित्यपूर्ण रूपमा खर्च गर्ने गरी आगामी आर्थिक वर्ष 2083-84 का लागि चालु खर्चतर्फको रु 3 अर्ब 25 करोड 18 लाख 53 हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षका लागि रु 2 अर्ब 96 करोड 64 लाख 18 हजार विनियोजन भएकोमा आगामी वर्षमा कर्मचारीहरूको तलब वृद्धि तथा प्रोत्साहन भत्तासँगै प्रशासनिक खर्च तर्फका पारिश्रमिक वृद्धि र सामाजिक सुरक्षा भत्ता लगायतका अनिवार्य दायित्वको रूपमा रहेको खर्चमा हुने वृद्धिका आधारमा चालु खर्चतर्फ गत वर्षको तुलनामा करिब 28 करोड बढ्ने प्रक्षेपण गरिएको छ। अर्थात् यो रकम चालु वर्षको तुलनामा 9% बढी हो। पुँजीगत खर्चतर्फ आगामी आर्थिक वर्षका लागि 4 अर्ब 23 करोड 69 लाख 27 हजार विनियोजन गरेको छु। चालु आर्थिक वर्षमा पुँजीगत खर्च रु 4 अर्ब 50 करोड 77 लाख 29 हजार विनियोजन भएकोमा सङ्घीय सरकार र प्रदेश सरकारबाट पुँजीगत शीर्षकमा कम बजेट प्राप्त भएको कारण समेतले गर्दा यस वर्षको गत वर्षको भन्दा करिब 27 करोड रकम पुँजीगत खर्चमा कमी अर्थात् चालु वर्षको तुलनामा 6% घटी प्रस्ताव गरिएको छ। वडास्तरीय कार्यक्रम र विषयगत क्षेत्रगत कार्यक्रमका लागि चालु आबमा विनियोजन भए अनुसार आगामी आबको लागि बजेट प्रस्ताव गरिएको छ। माथि उल्लेखित सीमाभित्र रही वडा समिति र विषय क्षेत्रगत समितिले बजेट प्रस्ताव गरी पेश गरेको र सोही बमोजिम बजेट विनियोजन गरिएको बेहोरा समेत उल्लेख गर्न चाहन्छु।
खर्च शीर्षक तथा कार्यक्रमगत रूपमा विनियोजन गरेको बजेट विवरण अनुसूची 1 मा राखिएको छ। कार्यक्रम कार्यान्वयन योजना तर्जुमा गरी सम्बन्धित कर्मचारी तथा पदाधिकारीबाट मासिक रिपोर्टिङ लिने परम्पराको थालनी गरी जवाफदेही बनाइनेछ। बोलपत्रको माध्यमबाट वस्तु सेवा खरिदको लागि सूचना लगायतका कार्य दोस्रो त्रैमासिक भित्र गरिसक्ने गरी आवश्यक व्यवस्था मिलाइएको छ। विगतमा बोलपत्र प्रक्रियामा गएका आयोजनाहरू तथा निर्माण कार्य सुरु भइसकेका आयोजनाहरूको लागि बजेट सुनिश्चितता गरिएको छ। आर्थिक वर्ष 2083-84 को लागि खर्च गर्नको लागि आवश्यक पर्ने महानगरपालिकाको विनियोजित विधेयक यस सभामा छुट्टै प्रस्तुत गरिनेछ। नगरसभा सदस्यहरू, अब म आगामी वर्षको आवश्यक पर्ने विनियोजन रकम रु 7 अर्ब 48 करोड 86 लाख 80 हजारको लागि स्रोत व्यवस्थापन तथा आन्तरिक प्रणालीमा सुधार तथा सहुलियत सम्बन्धी प्रस्ताव पेश गर्ने अनुमति चाहन्छु। स्रोत व्यवस्थापनतर्फ सङ्घीय सरकारबाट रु 1 अर्ब 36 करोड 53 लाख 90 हजार र बागमती प्रदेशबाट रु 17 करोड 63 लाख 90 हजार प्राप्त हुने अनुमान गरिएको छ। आन्तरिक स्रोतको रूपमा रहेको आन्तरिक आय, आन्तरिक राजस्व, मालपोत रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर आदिबाट रु 3 अर्ब 35 करोड 50 लाख सङ्कलन हुने अनुमान गरिएको छ। त्यसैगरी विकास निर्माणमा जनसहभागिता बापत 6 करोड बराबरको रकम प्राप्त हुने अपेक्षा गरिएको छ। अन्तर सहकारी अख्तियारीबाट 1 अर्ब 6 करोड 20 लाख प्राप्त हुने अपेक्षा लिइएको छ। विनियोजन बजेटको लागि नपुग हुने 1 अर्ब 47 करोड नगद मौजदातबाट बेहोरिनेछ। करको दायरा वृद्धिका लागि विगतदेखि नै परिचालन गरिएको कर सचेतना कार्यक्रमलाई निरन्तरता दिई राजस्व अभिवृद्धि गरिनेछ। करका दायरा वृद्धिका लागि अन्य वैकल्पिक उपायहरू रणनीति समेत अवलम्बन गरिनेछ। राजस्व प्रवर्धन र चुहावट नियन्त्रण तथा राजस्व बक्यौता असुल उपर गरी राजस्व वृद्धि गर्नमा यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने मैले अपेक्षा लिएको छु। राजस्व प्रणालीमा सुधार गरिएको र वडा कार्यालयबाट नै कर सङ्कलन गरिने क्षेत्रको विस्तार गरिएकोले कर सङ्कलनमा वृद्धि हुनेछ भन्ने विश्वास लिएको छु। आर्थिक वर्ष 2082-83 मा दिइएको देहाय बमोजिमको कर छुटको प्रावधान यथावत कायम गरिएको छ। अब 2083-84 को असोज मसान्तभित्र सम्पत्ति कर, भूमि कर बुझाएमा 10% छुट दिने व्यवस्था कायम गरिएको छ। एकल महिला, दलित, अपाङ्गता भएका व्यक्ति तथा समूहद्वारा सञ्चालित व्यवसाय दर्तामा 50% छुट दिइनेछ। नर्सरी, फलफुल तथा तरकारी खेती गर्ने कृषकलाई जग्गा बहाल करमा छुट दिइएको छ। विश्व सम्पदा क्षेत्रभित्र सम्पदा क्षेत्रको मापदण्ड परिपालना गरी निर्माण गरिएका घरहरूको सम्पत्ति कर छुट गरिएको छ। निजी क्षेत्रबाट सार्वजनिक सुविधाका लागि पार्किङ व्यवस्थापन सम्बन्धमा नक्सा पास दस्तुरमा छुट प्रदान गरिनेछ। चालु आबोमा व्यवसाय नवीकरण गर्दा निर्धारित करको दर रेटमा 25% छुट गरी व्यवसाय कर लिइनेछ। यस नगरसभामा प्रस्तुत नीति तथा कार्यक्रम बमोजिम देखाएका कर छुटको व्यवस्थालाई अर्थ विधेयक प्रस्ताव गरिएको छ। यस महानगरपालिकामा दर्ता भई नवीकरण हुन बाँकी उद्योग व्यवसायको हकमा 2083-84 को पौष मसान्तभित्र सम्पूर्ण बक्यौता रकम चुक्ता गरेमा आर्थिक वर्ष 74-75 सम्मको व्यवसाय र बहाल करमा लाग्ने कर र जरिवाना दुवै छुट दिइएको छ। विभिन्न सरकारी निकायमा दर्ता भई कुनै कारोबार नभएका निष्क्रिय रहेका फर्म कम्पनी व्यवसायको हकमा उक्त फर्म कम्पनी व्यवसाय बन्द गर्ने प्रयोजनका लागि मात्र आवश्यक कागजातको आधारमा 2083-84 को मात्र व्यवसाय कर लिई व्यवसाय बन्दको लागि सिफारिस गरिनेछ। आगामी आर्थिक वर्षका लागि करका दरमा गरिएको परिवर्तन तथा थप घट सम्बन्धी व्यवस्थाहरू अर्थ विधेयकमा समावेश गरी सभामा छुट्टै पेश गरिनेछ। आगामी आर्थिक वर्षको लागि प्रस्तावित आय अनुमानको विवरण अनुसूची 2 मा राखिएको छ। अन्त्यमा महानगरपालिकाको आय व्ययको प्रस्तावित अनुमानमाथि उल्लेख गरिए अनुसारको ढाँचामा छुट्टा छुट्टै समावेश गरिएको छ। वडा स्तरीय, विषयगत क्षेत्र र नगर स्तरीय योजना तथा कार्यक्रमहरूको विवरण सभासदज्यूहरूलाई उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाएको छु। सीमित स्रोतका बावजुद महानगरपालिकाले उज्यालो एवं हरियाली अभियानको निरन्तरता, सामाजिक रूपान्तरणका कार्यक्रमका साथै स्टार्टअपको माध्यमबाट रोजगारी सृजना, अपाङ्गता भएका व्यक्तिलाई प्रदान गर्दै आएको सहयोगी सेवालाई निरन्तरता दिँदै नवीनतम सुरुवातको रूपमा अघि सारेका चिकित्सक सहितको निःशुल्क एम्बुलेन्स सेवा, विद्यालयमा अतिरिक्त शिक्षकको व्यवस्था, सम्पदा क्षेत्रमा ई सटल बस, बैंक तथा वित्तीय संस्था एवं निजी क्षेत्रको सहकार्यमा सामुदायिक विद्यालय सुदृढीकरण र स्तरोन्नति, कोलोन क्यान्सर स्क्रिनिङ, फोहोर मैला व्यवस्थापनको लागि एलएमसी गार्बेज एप र एमआरएफ प्लान्ट, ऐतिहासिक महानगरको शारदा पुस्तकालय पुनरुत्थान तथा सञ्चालन लगायतका योजनाहरू समेत बजेटमा समावेश गरिएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि लिएका नीतिहरू र बजेट तथा कार्यक्रम कार्यान्वयनबाट महानगरपालिकाको समग्र विकास, निर्माण, सेवा क्षेत्र, सेवा प्रवाह तथा सुशासन कायम हुन महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु।